जिल्ला जनस्वास्थ्य कार्यालयले यता नाम दर्ता हुँदैछ, नाम दर्ता औषधि वितरण गर्दैछ होला, औषधि वितरण जिल्ला जनस्वास्थ्य कार्यालयबाट औषधि वितरण। के छ दाइ, चेक जाँच गरिसक्यो?
गरिसक्यो सर।
ए कस्तो भयो त?
अब औषधि लिन बाँकी, अब एकदम राम्रो छ, सबैतिर अब सबै चेक भएछ।
ए के के रहेछ यो स्वास्थ्य शिविरमा?
स्वास्थ्य शिविरमा तपाईँको पोस्टेज, आँखा, नाक, कान, घाँटी अनि सुगर सबै, छाती सबै चेक सबै सेवा।
ए हस्पिटलको सबै सेवाहरू छ। ए चेक तपाईँले पनि चेक गर्नुभयो?
चेक गरेँ, औषधि लिन बाँकी।
ए औषधिको लाइनमा?
हजुर, औषधि।
ए ल। ए निःशुल्क औषधि वितरण।
भनेर थाहा पाएपछि अनि त्यसको लागि यो नापेर हामीले उहाँ बच्चाहरूको यो पाखुरा नाप्छन्। पाखुराको स्थिति नाप्दाखेरि उहाँहरूको चाहिँ रातोमा आयो केही गरी भने चाहिँ हामीले यसको लागि धेरै फोकस गर्नुपर्छ। यो खुवाएर हेरेर अनि फेरि फेरि जाँच्नको लागि गर्नुपर्छ।
ल, धन्यवाद।
ले चाहिँ हामीलाई विशेषज्ञ डाक्टरहरू उपलब्ध गराएर सहयोग गर्नुभएको छ। त्यही भएर अनि मन्त्रालयको तर्फबाट हामीले यो गरेका छौँ। तपाईँ पढाएर हेर्नुहोस् अनि उहाँहरूले
पढ्न त्यही भएर पढ्न सुनाउँदाखेरि अब ठ्याक्क मिडिया पढ्छ।
पढौँ होइन? हुन्छ। बागमती प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशालय, जनस्वास्थ्य कार्यालय भक्तपुर बाट चाहिँ कदर पत्रको एउटा हामीले व्यवस्था गरेका छौँ। यसमा हाम्रो भक्तपुर जिल्लामा आयोजित वृहत एकीकृत जनस्वास्थ्य अभियान र पोषण प्रबन्धसँगै विशेषज्ञ शिविर कार्यक्रममा सहयोग पुर्याउनु हुने अस्पताल सङ्घ संस्थालाई प्रदान गर्नको लागि चाहिँ यो कदर पत्रको एउटा व्यवस्था गरेका छौँ। त्यसमा श्री काठमाडौँ मेडिकल कलेज भक्तपुर यस कार्यालयद्वारा मिति 2083 1/7देखि 2083 1/8 गतेसम्म सञ्चालन गरिएको एकीकृत जनस्वास्थ्य र पोषण अभियान तथा विशेषज्ञ शिविरमा तपाईँको संस्थाले गरेको प्राविधिक सहयोग र महत्त्वपूर्ण योगदानप्रति हार्दिक कदर तथा धन्यवाद व्यक्त गर्दछौँ। भविष्यमा पनि यस्तै सहयोग र सहकार्यको अपेक्षा गर्दै तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ। यसमा म कार्यालय प्रमुख जनस्वास्थ्य कार्यालय भक्तपुर डाक्टर सुमित्रा गौतम, स्वास्थ्य सचिव, स्वास्थ्य मन्त्रालय, बागमती प्रदेश सरकार, माननीय किरण थापा मन्त्री, स्वास्थ्य मन्त्रालय, बागमती प्रदेश, तिनजनाको हस्ताक्षरमा चाहिँ हामीले
होइन कसैलाई दिए पनि भनिदिनु होइन। हामीले भक्तपुर हस्पिटल,
अघि भक्तपुर क्यान्सर अस्पताल र
भक्तपुर हस्पिटल
काठमाडौँ क्यान्सर अस्पताल दुईवटा अस्पताललाई चाहिँ भक्तपुर क्यान्सर, भक्तपुर अस्पताल र काठमाडौँ क्यान्सर अस्पताललाई प्राविधिक सहयोग बापत उहाँहरूलाई कदर पत्र मार्फत सम्मान व्यक्त गरेका छौँ भने त्यसै गरी अहिले चाहिँ काठमाडौँ मेडिकल कलेज भक्तपुरलाई पनि कदर पत्र चाहिँ हाम्रो मन्त्रीज्यूको हातबाट हस्तान्तरण गर्दैछौँ।
खाला।
खाना लाइन
ल हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको सधैँ अझै पनि हामीले सहयोगको अपेक्षा गरेका छौँ। हस्।
अझै धेरै
जानु
हजुरलाई फोन गर्ला म है।
ए हस् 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 हस्।
डाक्टर साहब, अरू साथीहरू
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
ए
भक्तपुर इन्टरनेसनल।
भक्तपुर इन्टरनेसनल छ। ए ल, एकदम धन्यवाद है।
सिद्धिको खै आइपुग्नु भएन? सिद्धिको बोलाएको थियो, आउनु सिद्धि।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
ए भीम सर, ए भीम
सिद्धि स्मृति। हस्, एकदम धन्यवाद हजुर। सम्पूर्ण टिमलाई धन्यवाद।
हस्, ल तपाईँलाई धेरै धेरै धन्यवाद।
नगरपालिका
दुवा।
ल दिलकुमार सर,
पालिका पालिका धन्यवाद।
सुडाल भवानी सिस्टर हुनुहुन्छ यहाँ
ल भवानी
सुडालको सिस्टर हुनुहुन्छ, भवानी सिस्टर।
ल सर धन्यवाद
नगर चाउना नगर
सुडाल।
है।
कहाँबाट अहिले?
यही झाप्रो हामी 7.5 किलो झाप्रो।
ए हस्।
सुडाल।
सोनाल हेल्थ पोस्ट।
यता
ल, सोनाल हेल्थ पोस्टलाई पनि एकदम धन्यवाद दिदी।
ल यता आउनुहोस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य बिमा गर्नुभएको छ कि छैन? गर्नुभएको छ? रिन्यू गर्नुभयो?
डाक्टर साहब
कसरी गयो अहिले त्यो? हाम्रो त महिला स्वयंसेविकाहरूको त अब रिन्यू गर्ने बेला भयो।
म
अब चाहिँ नि तपाईँहरूको जनस्वास्थ्य कार्यालयबाटै हुन्छ है। तपाईँहरू त्यो पैसा जनस्वास्थ्य कार्यालय मन्त्रालयले तिर्दिन्छ, जनस्वास्थ्य कार्यालयबाट हुन्छ। अहिले यो चाहिँ अलिकति पुरानो
स्वयंसेविकाको के उहाँ चाहिँ अनामी
ए स्वास्थ्य कर्मी महिला स्वयंसेविकाहरूको चाहिँ
स्वयंसेविकाको ए नमस्ते। यो आयुर्वेद सल्लाहकार।
आयुर्वेदिक।
ल हजुर, ल धन्यवाद हजुर एकदम।
ल डाक्टर साहब,
होला
त्यो एउटा चाहिँ हाम्रो दुर्गा म्याडमले बनाउनु भएको छ,
सरस्वती मावि
दाइ हजुर,
अनि त्यो भयो भने सिग्नेचर त्यो भयो।
हामी कहाँ तपाईँ अहिले?
सर, एकदम धन्यवाद सर।
ए अब यहाँ हामी 10 मिनट जतिमा निक्लन्छौँ, अहिले त कार्यक्रममा छौँ।
हस्, ल ल सरलाई धेरै धेरै धन्यवाद। हस्,
क्याम्प गराउने कुरा पनि सम्झना क्याम्प गर्ने बेलामा गर्ने क्याम्प
पार्वती म्याम सोनालतिरबाट ल्याउनु।
पार्वती बोलाइहाल्नु,
ल म त्यहाँ के छ दाइको टाइम सोध्छु, अनि नत्र म त्यहाँबाट सोनाल निक्लेर आउँला।
मध्यपुर अस्पताल
बोलाउनु
यो हामीले अब बनाएको
ल ल ल ल
अरू विद्यालयमा त हुन्थ्यो नि त।
त्यही त सहयोग गर्नुभएको
कहाँ महेन्द्र कहाँ
बिल्डिङ
कहाँ स्कुलमा कि तल पुरानो स्कुलमा?
ठिक छ, ल हुन्छ। अब अरूलाई त तपाईँ दिँदा हुन्छ। केही छ त अब हामीले बोल्नुपर्ने केही छ मिडियाकर्मीलाई?
बोल्दा राम्रो।
हजुर,
अभियान चाहिँ कहाँबाट सुरु भयो, कहिले सकिन्छ, कुन कुन जिल्लामा हुँदैछ, कस्तो अभियान हो, अनि मन्त्रालयले थप के गर्दैछ स्वयंसेविकाको लागि भन्नुभयो नि, त्यो फेरि जिल्लाबाट बिमा, त्यो चाहिँ नयाँ कार्यक्रम के हो त्यो?
कार्यालय यो भक्तपुरको आयोजनामा यो एकीकृत जनस्वास्थ्य पोषण अभियान तथा वृहत स्वास्थ्य शिविरमा माननीय मन्त्रीजीको उपस्थिति छ। हामीले यो कार्यक्रमलाई धेरै औपचारिक गरेनौँ, किनभने हामी यो सेवा दिन आएको हुनाले यो आजको सेवा हामीले जनस्वास्थ्य कार्यालयबाट गरिएका क्रियाकलापहरूको बारेमा आवश्यक निर्देशन तथा स्वास्थ्य मन्त्रालय बागमती प्रदेशमा भएका क्रियाकलाप समेतको आफ्नो भनाइहरू राखेर यो कार्यक्रमलाई चाहिँ औपचारिक नभइकन अनौपचारिक रूपमै चाहिँ समापन गरिदिनको लागि बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री माननीय किरण थापाज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक दिपक सरलाई। आजको यस बागमती प्रदेश स्वास्थ्य मन्त्रालय जनस्वास्थ्य कार्यालय भक्तपुरद्वारा आयोजित र स्थानीय तहको संयोजनमा एकीकृत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धन कार्यक्रमका सभापति यस वडाका वडा अध्यक्ष जनक केसीज्यू, त्यसै गरी जनस्वास्थ्य कार्यालय भक्तपुरका कार्यालय प्रमुखज्यू, त्यसै गरी समाजसेवी राम तिमल सेनाज्यू, यस विद्यालयका प्रधान अध्यापकज्यू, चाँगुनारायण नगरपालिका स्वास्थ्य शाखा प्रमुखज्यू, त्यसै गरी यो कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा विशेषज्ञ चिकित्सकज्यूहरू, त्यसै गरी महिला स्वयंसेविका, स्वास्थ्यकर्मी र उपस्थित सम्पूर्ण आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन एवं न्यानो नमस्कार। विशेष गरी मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत हामीले एनसिडी प्रोग्राम अन्तर्गत यो कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ, जहाँ चाहिँ नि दूर दराजसम्मको जहाँ रिमोट एरिया छ त्यो एरियामा स्वास्थ्य कर्मीहरूको पहुँच नभएको ठाउँमा हामीले मन्त्रालयले नै यो यस्ता कार्यक्रमहरू आयोजना गरेर स्थानीय तहको संयोजनमा हामीले वृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यो सञ्चालन गरिराख्दाखेरि जो नागरिकहरूको स्वास्थ्यमा पहुँच छैन, जसले चाहिँ नि स्वास्थ्य शाखासम्म पुग्न सक्नुहुन्न, त्यस्ता नागरिकहरूको हामीले घर दैलोमै गएर उपचार सेवा गर्ने, उहाँहरूको स्क्रिनिङ गर्ने, उहाँहरूको रोगहरू छ भने त्यसलाई उपचार गर्ने उद्देश्यका साथ अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अगाडि बढिराखेको छ। यो विशेष गरी अहिले हामीले एउटा जिल्लामा एउटा कार्यक्रमहरू यो लागू गरेका छौँ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले स्वास्थ्य ऐन बनाइसकेको छ। त्यो स्वास्थ्य ऐन बनाइराख्दाखेरि निजी अस्पतालहरूले पनि 50 बेडसम्मको निजी अस्पतालले वर्षमा एउटा हेल्थ क्याम्प गर्ने, त्यसै गरी 50 बेडभन्दा माथिका 100 बेड 200 बेडका अस्पतालहरूले, निजी अस्पतालहरूले पनि वर्षमा दुईचोटि यस्तै रिमोट एरिया जहाँ चाहिँ स्वास्थ्यबाट पछाडि परेको क्षेत्रहरू छ त्यहाँका नागरिकहरूलाई हामीले स्वास्थ्य सेवा उपलब्ध गर्ने उद्देश्यका साथ यो स्वास्थ्य शिविर सञ्चालन गर्ने हामीले ऐनमै पनि उल्लेख गरेका छौँ। त्यसकारण पनि आज हामीले चाँगुनारायण नगरपालिका वडा नम्बर 8 मा यो शिविर सञ्चालन गरेका छौँ। यो शिविरमा झन्डै अहिले हाम्रो 17-18 चाहिँ प्रकारको अहिले चेक जाँच भइराखेको छ। आँखादेखि लिएर त्यसै बाल रोग, महिलाहरूको स्त्री रोग, त्यसै गरी हाड जोड्ने, मुटुको छ, त्यसै गरी टिबी लगायतका धेरै चाहिँ नि यहाँ हाम्रा विशेषज्ञ डाक्टरहरू आउनु भएको छ। एक किसिमले भन्ने हो भने यो अस्पतालको युनिटै यहाँ अहिले आउनु भएको छ। यहाँ एउटा सर्जन बाहेक, अपरेसन गर्नु बाहेक अरू सबै चाहिँ सेवा हामीले यसै गरी यो चाहिँ हाम्रो एकीकृत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनमा हामीले कार्यक्रमहरूमा सञ्चालन गरिराख्दाखेरि हाम्रा स्वास्थ्यका युनिटहरू लिएर गएर प्रत्येक चाहिँ समुदायमा, प्रत्येक चाहिँ टोलमा, प्रत्येक वडामा, प्रत्येक चाहिँ पालिकाहरूमा यस्ता वृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिराख्दाखेरि अहिले पनि धेरै मान्छेहरूको चाहिँ हामीले तथ्याङ्क हेर्ने हो भने नसर्ने रोगकै कारणले गर्दा 71% नसर्ने रोगकै कारणले मान्छेहरूको मृत्यु भएको छ। त्यो मृत्युदरलाई हामीले कसरी घटाउने, बागमती प्रदेश सरकारले चाहिँ नागरिकहरूलाई कसरी स्वस्थ बनाउने भनेर अहिले चाहिँ यस्ता कार्यक्रमहरू हामीले लिएर आएका छौँ। आज तपाईँको चाहिँ रोड एक्सिडेन्टको कारणले दैनिक दिनको 8 जनाको दरले रोड एक्सिडेन्टको कारणले मान्छेहरूको मृत्यु भएको छ। आज महिलाहरूको पाठेघरको मुखको क्यान्सर हामीले डाटा हेर्ने भने दिनको 4 जनाको दरले पाठेघरको मुखको क्यान्सरबाट महिला दिदीबहिनीहरूको मृत्यु भइराखेको छ भने त्यो क्यान्सर रोग पनि हामीले समयमै त्यो रोग पत्ता लाग्यो भने उपचार हुन्छ। हामी अस्पताल जाने भनेको त त्यो रोग लागेर अन्तिम अवस्था अथवा त्यो थल्लिसकेपछि मात्र हामी अस्पताल जान्छौँ। त्यो क्यान्सर रोग पनि थर्ड स्टेप फोर्थ स्टेप पुगेपछि मात्रै हामी डक्टरलाई चेक गर्छौँ अनि फलानु क्यान्सर भएछ, यसरी चाहिँ उपचार नहुने हो भन्छौँ। हाम्रो यहाँ डाक्टर साहबहरू हुनुहुन्छ र त्यो फर्स्ट स्टेप सेकेन्ड स्टेपमा त्यो रोग पत्ता लाग्यो भने त्यसको उपचार हुन्छ। र आज चाहिँ नि भक्तपुर अस्पतालमै मेमोग्राम मेसिन छ। हाम्रा चाहिँ महिला दिदीबहिनीहरूको ब्रेस्ट क्यान्सरको समस्याहरू छ। कम्तीमा वर्षमा एकचोटि तपाईँले चाहिँ आफ्नो चाहिँ ब्रेस्टको चाहिँ तपाईँले स्क्रिनिङ गर्ने हो भने रोग तपाईँहरूलाई लागेको छ कि छैन भन्ने कुरा पनि पत्ता लाग्छ। यदि त्यो रोग लागेको छ भने त्यसको पनि उपचार हुन्छ। त्यसकारण आज स्वास्थ्य सेवामा बागमती प्रदेश सरकारले चाहिँ धेरै चाहिँ यस्ता कार्यक्रमहरू, नसर्ने रोगका कार्यक्रमहरू अगाडि बढाइराखेको छ। र यसैको लागि नागरिकहरूको सहज ढङ्गले उपचारको लागि सबै नागरिकहरूको स्वास्थ्य कर्मीहरूसँग सहज पहुँच पुर्याउने उद्देश्यका साथ र सबैलाई चाहिँ उपचार होस् भन्ने उद्देश्य राखेर आज स्वास्थ्य मन्त्रालयले एकीकृत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। अवश्य पनि स्थानीय तहले यसमा सहयोग गर्दै आइराखेको छ। हाम्रा चाहिँ निजी अस्पतालहरूका चाहिँ हाम्रा विशेषज्ञ डाक्टरहरू पठाएर यहाँ चाहिँ यो यस्तो हेल्थ क्याम्पलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहीँ चाहिँ स्वास्थ्य शिविरको लागि हाम्रो मध्यपुर अस्पतालदेखि लिएर काठमाडौँ क्यान्सर अस्पताल, त्यसै गरी भक्तपुर क्यान्सर अस्पताल, भक्तपुर इन्टरनेसनल अस्पताल, सिद्धि लगायतका भक्तपुरका केएमसी लगायतका अस्पतालहरूले विशेषज्ञ डाक्टर पठाएर यहाँ यो क्याम्पलाई सहयोग गर्नुभएको छ। म आम नागरिकलाई पनि के भन्न चाहन्छु भने यस्तो क्याम्पमा तपाईँहरूको चाहिँ कुनै कतिपय चाहिँ मोतीबिन्दुका रोगीहरू फेला पर्नु भएको छ। हुन त अहिले यो भक्तपुर हाम्रो चाहिँ स्वास्थ्यको पहुँच नजिक छ, त्यो भएर पनि अलिकति यो क्याम्पलाई त्यति तपाईँहरूले महत्त्व दिनुभएको छैन। आज हामीले हरेक जिल्लामा म आफै पुगेको छु। भोलि म सिन्धुपाल्चोक पुग्दैछु। सिन्धुपाल्चोकको बलेफी गाउँपालिकामा भोलि 1 नम्बर वडा छ, पर्सि 5 नम्बर वडा छ। मैले चाहिँ नि म मन्त्री भइसकेपछि जहाँ चाहिँ नि दूरदराज एउटा रिमोट एरिया चाहिँ नि धादिङको रुबी भ्यालीदेखि लिएर काभ्रेको महाभारत गाउँपालिका लगायतका चाहिँ क्षेत्रहरूमा हामी आफै म आफै पनि गएको छु र त्यहाँको नागरिकहरूको स्वास्थ्य अवस्था कस्तो छ भनेर हामीले चाहिँ त्यो चाहिँ उहाँहरूको स्क्रिनिङ गर्ने कार्यक्रम अगाडि बढाएका छौँ। आज एउटा हेल्थ क्याम्पमा 1561 जनाको स्क्रिनिङ गर्दाखेरि 109 जनाभन्दा बढी मोतीबिन्दुका रोगीहरू फेला पर्नु भएको छ, टिबी रोगका लागेका बिरामीहरू फेला पर्नु भएको छ, कुपोषण लागेका बिरामीहरू फेला पर्नु भएको छ। आज चाहिँ नि किडनीमा पत्थरी बोकेर बस्नु भएको छ, पित्तथैलीमा पत्थरी बोकेर बस्नु भएको छ र उहाँहरू कहाँ गएर उपचार गर्ने भन्ने कुरा त्यस्ता जो बिरामी हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो स्वास्थ्यको पहुँच नभएको कारणले गर्दाखेरि उहाँहरूको त्यो अस्पतालसम्म जान सक्नु भएको छैन। त्यस्ता रोगीहरूको लागि, त्यस्ता बिरामीहरूको लागि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले निःशुल्क चाहिँ उहाँहरूको अपरेसन गर्नेदेखि लिएर उहाँहरूको चाहिँ मोतीबिन्दुका चाहिँ त्यो अपरेसन गर्ने काम, उहाँहरूलाई आँखा देख्ने काम हामीले चाहिँ गरेका छौँ। आज महिला दिदीबहिनीहरूको पाठेघरको समस्या छ। धेरै महिला दिदीबहिनीहरूको त्यो पाठेघरको समस्याको कारणले गर्दाखेरि कतिपय त्यो खुलेर पनि भन्न सक्नुहुन्न र कतिपय हुँदाखेरि रोग पालेर बस्नु भएको छ, अस्पताल जानु भएको छैन। हामीले त्यस्ता महिला दिदीबहिनीहरूको लागि पनि हाम्रो चाहिँ नि हेल्थ क्याम्पमा उपचार गरेर उहाँ रोग पत्ता लागेर उहाँहरूलाई चाहिँ अस्पतालसम्म लिएर आएर निःशुल्क हामीले उपचार गरेका छौँ। त्यसकारण स्वास्थ्य मन्त्रालयले, बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले स्वास्थ्यको क्षेत्रमा धेरै हामीले यस्ता कामहरू गरेका छौँ। आज विद्यालय नर्सको चाहिँ नि हामीले माध्यमिक तहका चाहिँ नि सामुदायिक विद्यालयमा विद्यालय नर्सको चाहिँ नि हामीले पठाएका छौँ। बागमती प्रदेश भित्र 1551 चाहिँ नि माध्यमिक तहका सामुदायिक विद्यालयहरू छ। त्यसमध्येमा 848 जना हामीले विद्यालय नर्सहरू पठाइसकेका छौँ, ताकि हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरूको पनि स्वास्थ्य चाहिँ उपचार हुनुपर्छ। उहाँहरूका स्वास्थ्यका कुनै समस्याहरू छ भने त्यो विद्यालय नर्सले चाहिँ उहाँहरूको चाहिँ उपचारमा त्यसलाई चाहिँ सहजीकरण गर्ने र चाहिँ त्यो कुनै समस्या हो भने अस्पतालसम्म पुर्याउने कामहरू आज चाहिँ विद्यालय नर्सले गर्नुभएको छ। आज टोल टोलमा चाहिँ मानसिक रोगका चाहिँ बिरामीहरू फेला पर्नु भएको छ, हामीले देखेका छौँ। ती मानसिक कतिपय एन्जाइटी डिप्रेसनमा जानुभएको छ, ती उहाँहरूलाई चाहिँ हाम्रो मनोचिकित्सकहरूलाई हामीले चाहिँ टोल टोलमा पठाएर, समुदायमा पठाएर उहाँहरूलाई काउन्सिलिङ गर्ने काम पनि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले उपचारमा चाहिँ अगाडि बढाइराखेको छ। यस्ता धेरै कार्यक्रमहरू छन्। त्यो कार्यक्रमहरूलाई अझ चाहिँ सहज ढङ्गले गर्ने र हामीले आगामी वर्षको बजेटमा अझ चाहिँ स्वास्थ्य मन्त्रालयले के गर्नुपर्छ, कुन कार्यक्रमहरू अझ चाहिँ थप्दाखेरि नागरिकहरूको स्वास्थ्यमा अझ सहज ढङ्गले पहुँच पुर्याउन सकिन्छ भनेर त्यस्ता कार्यक्रमहरू हरेक वर्ष हामीले बजेट बनाउँदाखेरि थप्दै लिएर गएका छौँ। यो वर्ष हामीले हेल्दी सिटीको कन्सेप्ट लिएर आयौँ। एक जिल्ला एक स्वस्थ सहरको चाहिँ परिकल्पना गरेर यो तिनवटा चाहिँ जिल्लामा हामीले यो हेल्दी सिटी अगाडि बढाइसकेका छौँ, जहाँ सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका, काठमाडौँको चन्द्रगिरी नगरपालिका, मकवानपुरको हेटौडा उपमहानगरपालिका, ती पालिकाहरूमा चाहिँ यो वर्ष हामीले तिनवटा जिल्लाको तिनवटा पालिकाहरूमा हेल्दी सिटीको अवधारणालाई अगाडि बढाएर चाहिँ एउटा स्वस्थ सहर कसरी बनाउने भनेर चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। जुन अहिले हाम्रै बागमती प्रदेशभित्र भएको धुलीखेल नगरपालिका चाहिँ नेपालकै पहिलो हेल्दी सिटी र एसियाकै दोस्रो हेल्दी सिटीको रूपमा चाहिँ WHO ले घोषणा गरेको कारणले गर्दाखेरि हामीले चाहिँ सुरु गरेका छौँ। आज एक पालिका एक नमुना स्वास्थ्य चौकीका अवधारणाहरू लिएर आएर हामीले बजेटमा नीति कार्यक्रम अगाडि लिएर आएको छौँ र बजेट व्यवस्थापन गरेका छौँ। यस्ता धेरै कार्यक्रमहरू छ। अहिले चाहिँ हाम्रा महिला स्वयंसेविकाहरू, त्यसै गरी ख वर्गका अपाङ्गता भएकाहरू, सीमान्तकृत, अल्पसङ्ख्यक र पत्रकारहरूलाई को लागि पनि स्वास्थ्य बिमाको व्यवस्था हामीले गरेका छौँ। त्यो स्वास्थ्य बिमाको चाहिँ प्रिमियम, त्यसको लागि लाग्ने शुल्क प्रदेश सरकारले गरेको छ। आज पाठेघरको मुखको क्यान्सर, त्यसै गरी ब्रेस्ट क्यान्सर भएका हाम्रा महिला दिदीबहिनीहरूको उपचारको लागि प्रदेश सरकारले 1 लाख रुपियाँ उपचारको लागि बेहोरेको छ। त्यसै गरी हार्ट एट्याक भएका हाम्रा बिरामीहरूलाई बागमती प्रदेशभित्रका बिरामीहरूको लागि 2 लाखसम्म प्रदेश सरकारले बेहोरेको छ त्यसको अपरेसन गर्नको लागि। त्यसै गरी अन्य रोगको लागि पनि हामीले चाहिँ सेवा उपचारको लागि पनि प्रदेश सरकारले बजेट छुट्याएको छ र त्यही अन्तर्गत रहेर बागमती प्रदेशभित्रका नागरिकहरूलाई चाहिँ सहजीकरण गर्ने, उपचारमा व्यवस्थापन गर्ने कामहरू हामीले थालनी गरेका छौँ। त्यसकारण पनि म विशेष गरी पत्रकार मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो क्याम्पले धेरै चाहिँ नागरिकहरूले स्वास्थ्य लाभ पाउनुहुन्छ। आज कतिपय चाहिँ हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा मुवाहरू चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि पनि अस्पताल जाँदा पैसा लाग्छ, लाइन बस्नुपर्छ, त्यहाँसम्म जान आउनुपर्छ भन्ने जस्तो भएर बरु रोग पालेर बस्नु भएको छ। तर हामीले यस्ता बृहत स्वास्थ्य शिविरका चाहिँ एकीकृत स्वास्थ्य शिविर गरिराख्दाखेरि त्यस्ता रोग पालेर बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूको लागि उपचारको व्यवस्था पनि प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले गरेको कुरा यहाँहरू सबैलाई जानकारी गराउँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
शिविर कार्यक्रमको आयोजक प्रदेश सरकार स्वास्थ्य मन्त्रालय आयोजक हो। यो विषय चाहिँ मन्त्रीज्यूले चाहिँ अब वडा अध्यक्षलाई पनि स्वागत लगाइदिएको स्वागतको लागि मात्र म यहाँ उपस्थित भएँ। आदरणीय प्रमुख अतिथिको रूपमा पाल्नुभएका मान्य मन्त्रीज्यू, त्यसै गरी जनस्वास्थ्य कार्यालय भक्तपुरका आदरणीय प्रमुख अञ्जना म्याम, र त्यसै गरी हाम्रो चामुनारायणका चाहिँ शाखा प्रमुख आदरणीय कुमार सर, त्यसै गरी हाम्रो वडा सदस्य हरिगोपाल श्रेष्ठ हेम्बरज्यू, त्यसै गरी वडा सदस्यहरू अनिता परियारज्यू, डाक्टर साहबहरू, रामदाई, स्कुलको प्र लगायत हाम्रो वडा स्कुलका सदस्यज्यू र अझ विशेष त यो आज क्याम्पलाई सफल बनाउन पाल्नुभएका सम्पूर्ण हस्पिटलबाट पाल्नुभएका प्रतिनिधि एवं डाक्टर साहबहरू र सहयोग सम्पूर्ण हातहरू र यहाँ स्वास्थ्य लाभ लिन पाल्नुभएको सम्पूर्ण आदरणीय आमा बाबु दाजुभाइ दिदीबहिनीमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष त मन्त्रीज्यूले भनिसक्नु भएको छ, यो चाहिँ मन्त्रालयको आफ्नो प्रदेशभित्र रहेका आफ्ना जनतालाई कसरी स्वास्थ्य राख्न सकिने भन्ने विषयमा लक्षित रहेर अहिले चाहिँ यो हरेक जिल्लामा चाहिँ यो स्वास्थ्य शिविर क्याम्प चाहिँ अगाडि बढिरहेको अवस्था छ र त्यो क्याम्प गर्दा चाहिँ यहाँका स्टेक होल्डरहरू, यहाँभित्र रहेका सम्पूर्ण स्वास्थ्य चाहिँ सेवा प्रदान गर्ने सम्पूर्ण संस्थाहरूलाई चाहिँ लिएर सँगसँगै अगाडि बढ्ने किसिमको जुन एउटा मन्त्रालयको प्रयास छ, यो निकै सराहनीय प्रयास छ। किनभने सबै स्टेक होल्डरहरूलाई यहाँ समेटिएको छ। यहाँलाई चाहिँ यो चाहिँ गभर्मेन्ट हस्पिटल, यो चाहिँ प्राइभेट हस्पिटल, यो चाहिँ यो, यो चाहिँ यो छुट्याएको छैन, किन सबैले सेवा दिने संस्थाहरू भएको हिसाबले चाहिँ सबैलाई त्यो समेटेर चाहिँ कसरी हुन्छ आफ्नो क्षेत्रको चाहिँ जनताको स्वास्थ्यमा पहुँच पुगोस्, स्क्रिनिङ होस् भनेर चाहिँ यो क्याम्प चाहिँ सुरुवात गरेको छ। र अहिले मन्त्रीज्यूले भनिसक्नु भएको छ, यो सामान्य क्याम्प पनि होइन। यो क्याम्पमा लगभग ओटी गर्नु पऱ्यो, अपरेसन गर्नु पऱ्यो भन्ने मात्रै हस्पिटल लाने, न त त्योभन्दा बाहेकका सम्पूर्ण सेवाहरू र धेरैभन्दा धेरै कुराहरू चाहिँ यहाँ नै डक्टरहरू, विशेषज्ञ डक्टरसहित राखेर चाहिँ सेवा प्रदान गरिदिएको छ। त्यो कारणले गर्दा पनि यहाँहरूले आफूले लाभ त लिनुभयो र यहाँहरूले आफ्नो टोल छरछिमेकीमा पनि चाहिँ गएर भनिदिनु होला अझै अब, किनभने आज बेलुकासम्म हामी चाहिँ क्याम्पमा बस्नेछौँ, अलिक यसलाई बृहत्तर रूपमा छलफल चाहिँ अगाडि बढाइदिनु होला। यति मैले कुरा भन्दै उपस्थित रहनुभएको सम्पूर्णमा पनि हार्दिक धन्यवाद व्यक्त गर्दै, सहयोगी हातहरूलाई पनि धन्यवाद व्यक्त गर्दै र मान्य मन्त्रीलाई पनि धन्यवाद व्यक्त गर्दै यो समापन भएको घोषणा गर्दा धन्यवाद, नमस्ते।
म सिटी समितिमा काम गर्छु। विगत धेरै वर्ष अगाडिदेखि नै म काम गरिरहेको छु। अहिले चाहिँ म क्याम्पहरू सञ्चालनहरू गर्छु र अहिले चाहिँ आज चाहिँ हाम्रो यो चाँगुनारायण नगरपालिका मा चाहिँ यो सरस्वती माध्यमिक विद्यालयमा चाहिँ थाकलमाटमा चाहिँ बृहत स्वास्थ्य शिविर भएको थियो। त्यसमा चाहिँ हाम्रो सिटी समितिको तर्फबाट चाहिँ हामीले स्किन छाला सम्बन्धी र फिजियोथेरापी जसलाई ज्यानहरू दुख्छ त्यसको लागि चाहिँ हामीले आज यहाँ चाहिँ सेवा चाहिँ प्रदान गरेका थियौँ।
सेवा कस्तो रह्यो त? कतिजनाले?
हाम्रो छाला सम्बन्धीमा चाहिँ धेरै नै आउनुभयो।
धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ धेरैले नै सहभागिता जनाउनु भयो भनेदेखि हामीले त्यही अनुसारको उपचार पनि हामीले प्रदान गरेका छौँ। अनि फिजियोमा पनि छ, तर जतिको हामीले सोचेर आएको थियौँ त्यति चाहिँ हामीले चाहिँ यहाँ चाहिँ सेवा दिन चाहिँ सकेनौँ हामीले चाहिँ।
विशेष गरेर छालाको रोग सम्बन्धी बढी परीक्षणमा आयो, कस्तो खालको रोगहरू देखिन्छ?
हजुर हजुर, यो चिलाउने, छाला सम्बन्धी चिलाउने, अनि यो फेसमा कालो के भन्छ यो पोटो आएको भन्छ नि, त्यो पोटो सम्बन्धी, अनि कोठीहरू बढी निस्केको पहिला छैन अहिले छ भन्नुहुन्छ उहाँहरू, त्यो चाहिँ बढी आएको छ।
उहाँले कस्तो परामर्श दिनुभयो? चेक जाँच मात्र गर्नुभयो कि उपचार पनि दिनुभयो कि औषधि पनि दिनुभयो कि?
हजुर, औषधिको त अब यही व्यवस्था गरिएको थियो, अब यहाँ नभएको चाहिँ हामीले अब किन्नको लागि उहाँलाई सल्लाह दिएका छौँ। अनि उपचार जस्तै अब कुनै किसिमको अब निकाल्ने गोटीहरू निकाल्ने त अब हामी गर्न सक्दैनौँ, त्यसको लागि पनि रेफर गरिएको छ।
कहाँ रेफर कहाँ हुन्छ? सिटी स्मृति हस्पिटल नै हुन्छ कि अन्यत्र हस्पिटलमा गर्नुपर्छ?
सिटीमा पनि हुन्छ हुन चाहिँ, तर हामीले चाहिँ बेसी उहाँहरूलाई सजिलो जहाँ हुन्छ त्यहाँ चाहिँ जानु भनेर चाहिँ उहाँलाई सुझाव दिएका छौँ।
अब यो शिविरको बारेमा के भन्न चाहनुहुन्छ? के छ भन्नुपर्ने कुरा?
यो शिविर चाहिँ अब यस्तो शिविरहरू चाहिँ धेरै राख्नुपर्छ, किनभने मान्छेहरूलाई अहिले आफ्नो समस्या के भएर थाहा भएर पनि उहाँहरू चाहिँ बाहिर चेकअप गर्न समय नभएको होइन, त्यो कारणले पनि हामीले चाहिँ यो स्क्रिनिङहरू चाहिँ एकदमै आवश्यक छ।
यता चाहिँ नसर्ने रोगको स्क्यानिङ हुँदैछ। म्याम, यहाँ कुन कुन रोगको स्क्यानिङ हो? सुगर? ए, यहाँ नापतौल हुँदैछ,
अब डक्टरलाई जानु भने हामी यहीँ बस्ने, अनि डक्टर आउनुहुन्छ फेरि यतै। एकछिन स्टप नै गरेर है।
हात जोड्ने।
यी जति खाए पनि पेट भरिँदैन भनेर आएका यो दुइटी। के रोग लाग्यो हो भनिदिनुहोस्। जति खाए पेट नभरिने के रोग लाग्यो हो यिनलाई?
हस्, नमस्कार। म डाक्टर किसन कुशवाहा, म शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरबाट आएको हो। आज यता एकीकृत जनस्वास्थ्य तथा पोषण शिविर, स्वास्थ्य शिविर चाङ्गुनारायण वडा नम्बर 8 मा हाम्रो भएको जनस्वास्थ्यमा हामी धेरै नै डक्टरहरू आएका छौँ। सबै विभागको डक्टरहरू, नाक कान घाँटीदेखि लिएर छालादेखि जेनरल मेडिसिन। म मुटुको तर्फबाट आएको छु, मुटु रोग विशेषज्ञको नाताले आज जाँच गरियो। यो जाँच गर्ने क्रममा आज मैले 55देखि 60 जना बिरामीको जाँच गरेँ। त्यसमा सबभन्दा बढी देखा परेको भनेको प्रेसरको बिरामीहरू।
ए
कति धेरै बिरामीहरू औषधि खाँदा खाँदै पनि प्रेसर 160-70 भएको पनि पाइयो, भनेको कन्ट्रोल नभएको, कोलेस्ट्रोलको बिरामीहरू, त्यसपछि सुगरको बिरामीहरू, त्यसबाहेक पनि यो सुगर र प्रेसरलाई असर गरेको मुटुको बिरामीहरू यो जाँच गरियो। अब उहाँहरूलाई परामर्श, अब धेरै प्रेसर बढेको बिरामीहरूको औषधिहरू मिलाइदिए हामी, औषधिहरू पहिला खाइराखेको अलि चेन्ज गरिदिए। कतिहरू मुटुको अलिकति छाती दुखेकोलाई औषधिहरू थपेर फेरि हाम्रो स्वास्थ्य केन्द्रमा आएर एकचोटि राम्ररी जचाउनुहोस् है, समयमा जहाँ मुटुले फेरि गाह्रो गर्छ भनेर जचाउन परामर्श दियो। र स्पेसली मुटुको मामिलामा रोगभन्दा पनि रोकथाम गर्नको लागि यो चिज सुगर, प्रेसर, कोलेस्ट्रोल जस्ता चिजहरू कन्ट्रोल गरियो भने, रोकथाम गरियो भने मुटुको एक्कासी जुन हृदयघातहरू हुन्छ त्यसबाट बच्ने उपायहरूको जनचेतना पनि दियो। यो गर्दा गर्दै आजको स्वास्थ्य शिविरमा धेरै नै लाभदायी भयो। धेरै धेरै धन्यवाद है।
हजुर, अब मुटुको बारेमा होइन, पछिल्लो चरणमा हार्ट एट्याकका कुराहरू बढिरहेछ।
ए हजुर हजुर, यो हो होइन, अरू पनि धेरै कारणहरू हुन्छ जे प्रायः जसो अब मुटुको हृदयघात हामी हार्ट एट्याक भन्छौँ नि, यो हार्ट एट्याक हुने जोखिमहरू भन्छ, जसले हार्ट एट्याक गराउने तत्त्वहरू जोखिमहरू के के छ त्यो जनचेतनामा हामीहरू स्पेसली जो हार्ट एट्याक गराउने यही तत्त्वहरू, सुगर कन्ट्रोल छैन, प्रेसर कन्ट्रोल छैन, कोलेस्ट्रोलले मुटुमा ब्लकेज गराएछ, औषधि नियमित खाएको छैन र सबभन्दा ठुलो अर्को चुरोट खाने पनि मान्छेहरू धेरै देखियो।
कारण चाहिँ अब यहीँ यहाँले जे देख्नु भएको छ त्यही मात्र हो कि अरू पनि कारण हुनसक्छ? हजुर,
चुरोट खाने मान्छेलाई होइन ओबेसिटी, बिहान मर्निङ वाक गर्न सल्लाह दियो है। अब यो जनसञ्चारको तर्फबाट दुई शब्द राखेर आफ्नो यो शब्द भन्न पाउँदा धेरै धेरै धन्यवाद। जनसञ्चारका हाम्रो साथी आउनु भएको छ, अझ पत्रकारितामा जनमानसमा यो समाचार पुर्याउनु होला। अब यस्तै फेरि गर्दै गरौँ होला। धेरै धेरै धन्यवाद।
धन्यवाद। ल म्याम।
नमस्ते गर्नु।
हजुर,
नमस्ते, म अञ्जना खड्का, जनस्वास्थ्य कार्यालय भक्तपुरको कार्यालय प्रमुख रूपमा कार्यरत छु र हामीले आज भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकामा दुई दिने, एक दिन एकीकृत जनस्वास्थ्य पोषण अभियान र विशेषज्ञ शिविर हिजो स्वास्थ्य प्रबन्धनका कामहरू गऱ्यौँ भनेदेखि आज 8 गते चाहिँ विशेषज्ञ शिविरको आयोजना गरिएको छ जनस्वास्थ्य कार्यालय भक्तपुरद्वारा। यस कार्यमा चाँगुनारायण नगरपालिकाको समन्वय साथै भक्तपुर जिल्लाका निजी अस्पतालहरूबाट पनि प्राविधिक सहयोग लिएर भक्तपुर अस्पताल, त्यसै गरिकन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय र भक्तपुर जिल्लाका विभिन्न प्राइभेट अस्पतालहरूको सहकार्यमा प्राविधिक सहयोगमा चाँगुनारायण नगरपालिकाको समन्वयमा हामीले चाहिँ यो दुई दिने कार्यक्रम सञ्चालन गरेका छौँ। हिजोको हाम्रो स्वास्थ्य प्रबन्धनमा पनि विभिन्न पोषण सम्बन्धीका प्रबन्धनका कुराहरू गऱ्यौँ भनेदेखि त्यस्तै गरी नसर्ने रोग रोकथाम तथा व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा कुरा गरेका थियौँ। विभिन्न हाम्रा स्टेक होल्डरहरू, हाम्रा सहभागीहरूलाई चाहिँ हामीले विभिन्न पोषण, त्यस्तै गरेर विषादी न्यूनीकरणका लागि कसरी विषादीलाई न्यूनीकरण गर्न सकिन्छ जसको कारणले मानव स्वास्थ्यमा असर कम गर्छ, कसरी विषादीलाई कम गरेर हामीलाई प्रयोग गर्ने खाद्य पदार्थहरू उत्पादन गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गरेका छौँ। र खास गरी हामीले चाँगुनारायण नगरपालिकाको यस सरस्वती माध्यमिक विद्यालयमा गरिएको यस कार्यक्रमले पक्कै पनि चाँगुनारायण नगरपालिका वडा नम्बर 8 र सँगसँगै छिमेकी वडाका केही सेवाग्राहीहरूले पनि आएर सेवा लिनुभएको छ। यसमा हामीले 17 किसिमको सेवाहरूको बारेमा चाहिँ प्रचार प्रसार गरेका थियौँ। यहाँ विभिन्न किसिमका मुटु रोग सम्बन्धी, बाल स्वास्थ्य, हाड जोड्ने तथा नसा रोग सम्बन्धी, फिजियोथेरापी सेवा, त्यस्तै गरेर चाहिँ टिबीको क्षयरोगको परीक्षण गर्नको लागि एउटा एआई एक्सरेबाट, छातीको एक्सरेबाट एक्सरे गर्ने, जसको कारणले गर्दा टिबीको रोग पत्ता लगाउन सकिन्छ भन्ने उद्देश्यका साथ र केही समुदायमा चाहिँ फिजियोथेरापीको आवश्यकता पर्ने व्यक्तिहरू पनि रहनुहुन्छ भन्ने उद्देश्यका कारणले गर्दा फिजियोथेरापी सेवा पनि गरेका छौँ। हामीले स्त्री रोग सम्बन्धीको सेवा पनि छ, महिलाको पाठेघरको क्यान्सर, महिलाको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङको काम, जाँच गर्ने काम गरेका छौँ। त्यसै गरिकन स्तन क्यान्सरको परीक्षणको लागि चाहिँ त्यसको पनि काम गरेका छौँ भने पुरुषहरूमा हुने प्रोस्टेट क्यान्सरको जाँचको लागि चाहिँ ब्लडबाट एउटा PSA भन्ने जाँच हुन्छ, त्यसको जाँच गरेर पुरुषहरूमा क्यान्सर छ कि छैन भन्ने कुराको लागि हामीले ब्लड स्याम्पल लिएका छौँ। यसलाई चाहिँ प्रयोगशाला, प्रदेश प्रयोगशाला भक्तपुरमा लगेर यसको परीक्षण गरिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ पुरुषमा प्रोस्टेटको अवस्था के छ त भन्ने बारेमा यसले जानकारी दिनेछ। र छाला सम्बन्धीको समस्याहरू पनि समुदायमा लुकेर रहेको हुन्छ, जसको कारणले गर्दा हामीले यसको लागि पनि शिविरमा सेवा प्रवाह गरेका छौँ भने महिलाको कुनै पाठेघर खस्ने, आङ खस्ने समस्याहरू छ कि त्यसको पनि उपचार गर्नको लागि हामीले स्क्रिनिङ गर्ने र उपचारको लागि भक्तपुर अस्पतालमा रेफर गर्नको लागि पनि काम गरिरहेका छौँ। लगभग हामीले अहिलेसम्म बिहान 10:15 देखि सुरु भएको सेवा अहिले 2 बजेसम्म लगभग 300 जना जतिले चाहिँ 200 हाराहारी लगभग 300 जना जतिले सेवा लिइसक्नु भएको छ। यसमा विभिन्न 17 किसिमका सेवाहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ। त्यो अनुसार सेवा लिनु छ।
यो हिसाबले एउटा हस्पिटलको सम्पूर्ण सेवाहरू यो चानपा 8 को सुडालमा सरस्वती महावीको प्राङ्गणमा आज प्रस्तुत गर्नुभएको छ।
हजुर, भनेपछि हामीले 17 किसिमको सेवा जुन विशेषज्ञ अस्पतालबाट दिने सम्पूर्ण सेवाहरू, एउटा सर्जरी अपरेसन गरेर गर्नुपर्नेदेखि बाहेकका एउटा ओपिडी बेसमा दिने सेवाहरू चाहिँ यस सुडाल चाँगुनारायण नगरपालिका सुडालको सरस्वती माविमा चाहिँ हामीले दिएका 17 किसिमका विशेषज्ञ सेवाहरू दिएका छौँ।
हजुर, हजुर, बाय।
र सँगसँगै डाक्टर साहबहरूले अथवा हाम्रो विशेषज्ञ डाक्टर साहबहरूले दिएको सल्लाह अनुसार, प्रिस्क्रिप्सन अनुसार औषधि पनि व्यवस्था गरेका छौँ। हामीले केही औषधिहरू जनस्वास्थ्य कार्यालयबाट व्यवस्था भएको छ भने केही प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रबाट व्यवस्था गरी हामीले सेवाग्राहीहरूलाई औषधि वितरण गर्ने काम पनि गरेका छौँ, एकदम निःशुल्क रूपमा।
निःशुल्क रूपमा।
यो शिविरमा चाहिँ सेवाग्राहीले एउटा स्थानमा रजिस्ट्रेसन गरिसकेपछि 17 किसिमका सेवाहरू चाहिँ उहाँहरूले पाउनुहुन्छ।
हजुर हजुर। अब यो सेवा त सम्पूर्ण नारीको पहुँचमा पुर्याउन सके राम्रो हुन्थ्यो, हस्पिटलसम्म धाउनु पर्दैन होइन?
हजुर,
यो आकल झुकल वर्षको एक दुईचोटि मात्रै हुँदो रहेछ, किन?
यो चाहिँ यस्तो छ सर, अब सबै अस्पतालै नजानु पर्ने भन्ने कन्डिसन होइन। हामीले पब्लिक हेल्थले गर्ने, जनस्वास्थ्यले गर्ने भनेको चाहिँ यो स्वास्थ्य प्रबन्धनको काम गर्नुपर्ने हुन्छ, स्वास्थ्य जागरणको कामहरू गर्नुपर्ने हुन्छ। समुदायमा गएर चाहिँ बेला बेलामा यो साधारण मान्छे र बिरामी मान्छे जो सबैलाई निरोगी रोगी सबैलाई चाहिँ स्क्रिनिङ गर्यो भने रोगको अवस्था के छ भनेर थाहा पाउन सकिन्छ। यो चाहिँ हामीले यस्तो खालको शिविर चाहिँ वर्षमा एकपल्ट हजुरले भन्नुभयो, यो लगभग एकपल्टै हुन्छ, तर नगरपालिकाहरूले पनि बेला बेलामा गरिरहनु भएको हुन्छ। प्रत्येक वडा वडामा चाहिँ स्वास्थ्य संस्थाहरू पनि रहेको छ, जहाँ वडामा चाहिँ एउटा वडामा भएको एउटा स्वास्थ्य संस्थाले सेवाको पहुँचमा पुर्याउन सकेको छैन भने त्यस्तो ठाउँमा चाहिँ सहरी स्वास्थ्य केन्द्र, आउटरिच क्लिनिकहरू भनेर पनि ठाउँ ठाउँमा स्थानीय तहले आधारभूत स्वास्थ्य सेवा प्रवाह गरिरहेको अवस्थामा यो पक्कै पनि स्थानीय तहबाट आधारभूत स्वास्थ्य सेवा चाहिँ पुगिरहेको छ। तर पनि हामीले कहिलेकाहीँ समय समयमा चाहिँ यसरी विशेषज्ञ शिविरहरू गर्ने गरेका छौँ। र अघि हजुरले भन्नुभयो हामीले पब्लिक हेल्थले अथवा जनस्वास्थ्यले गर्नुपर्ने भनेको स्वास्थ्य प्रबन्धनको लागि कसरी निरोगी रहने त, हामी स्वस्थ कसरी हुने भन्ने विषयमा चाहिँ विभिन्न कार्यक्रमको रूपमा चाहिँ समुदाय समुदायमा आएर काम गरिरहेका छौँ।
पोषण वा खाना चाहिँ अलिकति व्यवस्थित रूपमा खान सक्यो भनेदेखि औषधि खानु पर्दैन भनेर कतिपय चिकित्सकहरूले परामर्श दिने गर्नुहुन्छ होइन? अब पोषणको बारेमा पनि चर्चा गर्नुभएको छ। पोषणको बारेमा अहिले आम समुदायले दैनिक रूपमा जसरी उपयोग गरिरहेछ त्यसमा र यो जनस्वास्थ्यको अवधारणामा के छ?
हजुर, यस्तो हो। अब यो पोषणको कुरा गर्नु पर्दाखेरि होइन, हामीले यो पछिल्लो समयमा चाहिँ नसर्ने रोगको अवस्था बढ्दै गइरहेको छ। यसमा एउटा मुख्य कारण भनेको चाहिँ खानपानको कुरा पनि हो होइन। खानपान चाहिँ जुन पोषण विज्ञहरूले अथवा जुन प्राविधिकले चाहिँ भन्नुहुन्छ हरेक बार खाना चार चार प्रकारका खानेकुराहरू खानुपर्छ होइन। यसमा चाहिँ शक्ति दिने खानेकुराहरू, रोगसँग लड्न सक्ने क्षमता विकास गर्ने खानेकुराहरू होइन, भिटामिन दिने खालका खानेकुरा, यी सबै किसिमको खानाको कम्बिनेसन मिलाएर खायो भने चाहिँ पोषक तत्त्व पुग्छ, जसको कारणले गर्दा निरोगी हुन सकिन्छ, हेल्दी हुन सकिन्छ भन्ने कुरा छ। अब अहिले पछिल्लो समयमा चाहिँ हाम्रो बजारीकरणले गर्दाखेरि, बजारी खानेकुराले गर्दा, प्रशोधित भएका खानेकुराले गर्दा पनि हाम्रो खानपानमा चाहिँ अलिकति असर भएको, जसको कारणले गर्दा अन्ततः यो हाम्रो डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली नै सबै सिस्टमसँग सम्बन्धित भएको कारणले गर्दा पनि स्वास्थ्यमा गडबड चाहिँ पक्कै पनि हुन्छ।
हजुर, भनेपछि अब खानपिनमा नै ध्यान दिनु पर्यो होइन?
एकदम खानपिनमा त एकदम ध्यान दिनुपर्छ र पोषण प्रबन्धनको लागि यो विषादी न्यूनीकरण पनि एकदमै महत्त्वपूर्ण छ। किनभने जब हामीले यो विषादी न्यूनीकरण गर्न सक्दैनौँ भनेदेखि विषादीकै कारणले गर्दा क्यान्सर जस्तो घातक नसर्ने रोग चाहिँ एकदम बढिरहेको छ। त्यसको लागि एउटा कारक तत्त्वको रूपमा चाहिँ विषादी पनि छ। हामीले जहिले पनि पोषण सँगसँगै अब चाहिँ विषादीको पनि कुरा गर्दै आइरहेको छौँ।
हजुर, अब कृषकहरू यिनै जनता हुन् जसले चाहिँ उत्पादन गर्छ होइन, विषादी प्रयोग गर्छ, उपयोग पनि गर्नुहुन्छ। आफैले गर्दा आफ्नै जनतालाई आफैलाई यस्तो रोगहरू लागिरहेको छ। यो विषयमा अब जनचेतना दिने यो एक दिने कार्यक्रमले मात्र त सम्भव नहोला होइन? कसरी यो प्रबन्धन गर्नु पर्ला?
यस्तो छ, अब हामीले पोषण प्रबन्धन सँगसँगै विषादी न्यूनीकरणको लागि चाहिँ बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयबाट प्रदेशकै एउटा स्ट्रक्चरको रूपमा रहेको जनस्वास्थ्य कार्यालय भक्तपुरमा हामीले चारवटै नगरपालिकामा नगरपालिका स्तरीय त्यहाँ नगरपालिकाको मेयर, उपमेयर, प्रमुख प्रशासक अधिकृतज्यूहरू, त्यस्तै गरेर त्यहाँका स्टेक होल्डरहरू, कृषि शाखाको प्रमुख, पशुपक्षी विकास शाखा प्रमुख, स्वास्थ्य शाखा प्रमुख, जो जो चाहिँ यो अनि त्यस्तै गरेर चाहिँ एग्रोभेटहरू जसले विषादी बेच्नुहुन्छ, त्यस्तै गरेर जसले विषादी प्रयोग गर्नुहुन्छ, विषादी प्रयोग गर्ने भनेको किसानहरू हुनुहुन्छ होइन। यी किसान, एग्रोभेटका विषादी विक्रेता, राजनीतिक दलका प्रतिनिधिहरू राखेर चाहिँ हामीले प्रत्येक नगरपालिकामा, चारवटै नगरपालिकामा एउटा अभिमुखीकरण कार्यक्रम गरेका छौँ, जसले गर्दाखेरि जनस्वास्थ्यको कारणले गर्दाखेरि जनस्वास्थ्यको हिसाबले चाहिँ हामीले नगरपालिकामा सेन्सिटाइज गर्ने, जानकार सुसूचित चाहिँ गराएका छौँ। अब उहाँहरूले के भन्नुभएको छ भने अब हामीले नगरपालिकाबाट, स्थानीय तहबाट यस्ता अभिमुखीकरणका कार्यक्रमहरू राख्नु चाहिँ एकदमै आवश्यक देखियो। तपाईँहरूलाई धन्यवाद छ, किनभने अब हाम्रो बजेट बनाउने बेला भएको छ, ठिकै कार्यक्रम बनाउने बेलामा यस्तो किसिमको अभिमुखीकरण कार्यक्रमले चाहिँ हामीलाई सेन्सिटाइज गरेको छ। पक्कै पनि हामी स्थानीय तहका कार्यक्रममा राख्छौँ भन्नुभएको छ। कृषकहरू पनि यो विषयमा अलिक सेन्सिटाइज नै हुनुभएको छ, किनभने उहाँहरूले चाहिँ जुन विषादी प्रयोग गरिसके पछाडि यसको वेटिङ पिरियडका कुरा छन्, कति दिनसम्म विषादी प्रयोग गरेपछि प्रयोग गर्न मिल्ने नमिल्ने कुराको बारेमा पनि हामीले अभिमुखीकरण गराएको छ। त्यसबाट पनि उहाँहरू सुसूचित चाहिँ पक्कै पनि हुनुभएको छ।
हजुर
केही न केही न्यूनीकरण गर्न सकिन्छ भन्ने अपेक्षा लिएका छौँ।
हजुर, अब जनचेतनामूलक गतिविधिले पक्कै आम समुदायमा चाहिँ सचेतना अभिवृद्धि हुनेछ। यो सँगै अहिले आज चाहिँ गरिएको यो 17 प्रकारको परीक्षणमा 300 भन्दा बढी यहाँका स्थानीय समुदायको स्वास्थ्य परीक्षण गर्दाखेरि कस्तो खालको रोगहरू बढी देखियो यहाँ यो सुधाल क्षेत्रमा?
अब यसमा नसर्ने रोगको लागि चाहिँ केही प्रेसरको बिरामीहरू पनि हुनुहुन्छ होइन, ब्लड प्रेसरहरू उच्च रहेको र केही सुगरको बिरामीहरू पनि हुनुहुन्छ। अब खासै त्यस्तो जटिल किसिमको समस्या चाहिँ देखिएको छैन, सामान्य यही देखिएको छ भनेदेखि अब अलिकति केही केहीहरू चाहिँ स्किनको प्रब्लमहरू पनि देखिएको छ, स्किनको एलर्जीहरू भएको समस्याहरू पनि देखिएको छ।
हजुर, त्यसो भए अब यी रोगहरूलाई देखिएको आधारमा जनस्वास्थ्य कार्यालयले, स्थानीय जनस्वास्थ्य कार्यालयहरूले होइन कस्तो खालको कार्यक्रम प्रवर्धन गर्नु पर्ला जनसमुदायको बिचमा?
अनि हजुर, अब यो जनस्वास्थ्य कार्यालय आफैले भन्दा पनि स्थानीय नगरपालिकासँग पक्कै पनि हामीले आजको देखिएको तथ्याङ्कलाई रिपोर्टिङ गर्छौँ होइन। स्थानीय तहलाई चाहिँ तपाईँहरूको नगरपालिकामा यस्ता यस्ता किसिमका बिरामीहरू छन्, यो खालको कार्य अवस्थाहरू देखिएको छ, अब यो अनुसारको चाहिँ कार्ययोजनामा राख्नुपर्छ तपाईँहरूले भन्ने खालको हामी उहाँहरूलाई सुझाव दिन्छौँ। जसको कारणले गर्दा उहाँहरूले पनि राख्नुहुन्छ र हामी जनस्वास्थ्य कार्यालयले पनि बागमती प्रदेश सरकारबाट यी केसहरूको आधारमा रहेर कस्ता कस्ता समस्यामा बढी फोकस हुनुपर्छ, कस्ता किसिमका जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने विषयमा हामीले कार्यक्रमको तयारी गरेर त्यो कार्यक्रम मन्त्रालयमा पेश गर्छौँ र पक्कै पनि आगामी वर्षमा आज यो हाम्रो कार्यक्रममा बागमती प्रदेशका माननीय स्वास्थ्य मन्त्री किरण थापा मगरज्यू पनि आउनुभएको थियो। उहाँले यो प्रत्यक्ष रूपमा अवलोकन पनि गरेर जानुभएको छ। पक्कै पनि हामीले राखेका केही कार्यक्रमहरू नयाँ आर्थिक वर्षमा प्रस्ताव गरेका कार्यक्रममा स्वीकृत हुन्छ भन्ने पनि अपेक्षा लिएका छौँ।
अब आज यो सुधालमा चाहिँ आयोजना गरियो, 300 भन्दा बढी समुदायले लाभ पाए होइन।
हजुर,
अब जिल्लाका अरू वडाहरूमा कहिले पुग्ने के छ कार्यक्रमहरू?
हाम्रो ठ्याक्कै यही कार्यक्रम चाहिँ अहिले हामीले एउटा यसलाई फिक्स गरेका थियौँ, यो गर्छौँ होइन। तर यो यस्तै किसिमका कार्यक्रमहरू अब विशेषज्ञ शिविरकै रूपमा नलगेर हामीले विद्यालयहरूमा चाहिँ अरू 3टा नगरपालिकामा पनि विद्यार्थीहरूको मुटु रोग सम्बन्धीको स्क्रिनिङ गर्ने, महिलाको पाठेघरको परीक्षण गर्ने, ब्रेस्ट क्यान्सर स्क्रिनिङ गर्ने कामहरू चाहिँ हाम्रो यही वर्षको यही आर्थिक वर्षमा पनि प्लानिङ छ। अब हामीले पक्कै पनि यो जेठ महिनामा वैशाख र जेठभित्रमा कार्यक्रमहरू प्लान गरेर गर्छौँ।
हुन्छ, यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
तपाईँको पनि भयो। ल आउनु त हजुर, हजुर यता बस्नु त आमै। ए कमल विनायक कति पुग्नु भएको छ क्या?
कमल मात्रै हो।
ए पुग्नु भएको छ त, यही त हो ठाउँ।
गएको छु त म त दुईचोटि गएछु।
हजुर त जानुभएको रहेछ त।
भनेपछि आयुर्वेदप्रति विश्वास छ, कमल ब्याङ्कसम्म पुग्नु भएको छ सुधालदेखि है।
कमल ब्याङ्क पुग्नु भएको छ होइन? उहाँ पुग्नु भएको रहेछ, उहाँ पुग्नु भएको रहेछ।
हजुर, म त दुईचोटि गएछु। तपाईँ जानुभएको छैन? दुईचोटि गएछु।
ल के के हुन्छ भन्नुहोस् त हजुरलाई?
मेरो जिउ सबै चिलाउने चिलाउने, अनिखेर यो सानो पेटमा चाहिँ यत्रो गाँठो भएछ फेरि अहिले।
चिलाउनेवाला होइन? बढेछ?
हिजो चाहिँ अलिक, हिजो चाहिँ त दिनभरि सुतेन सुतेन। यो छातीहरू सबै जिउै दुख्ने, छाती पनि दुख्ने, जिउहरू सबै चिलाउने,
तल सेतो पानीहरू बग्ने त छैन त्यस्तो पानी छैन।
सेतो पानी चाहिँ पहेँलो पानी चाहिँ भन्छ।
डाक्टर साहब के भएको हो उहाँको चाहिँ के भएको थियो?
उहाँको अहिलेको समस्यामा चाहिँ दुईवटा देखियो, एउटा शरीर सम्पूर्ण चिलाएको छ होइन, एउटा चाहिँ उहाँको चाहिँ तल्लो पेटमा समस्या छ, सेतो पानीहरू बग्ने, अलि त पहेँलो पहेँलो खालको बग्ने भएको छ, जसको कारणले गर्दाखेरि उहाँलाई चाहिँ समस्या छ। अब विशेष गरी यो चाहिँ चिलाउने समस्या चाहिँ छालाको समस्या हो होइन। छालामा चाहिँ विभिन्न प्रकारको इन्फेक्सनले गर्दाखेरि, फङ्गल इन्फेक्सनले गर्दाखेरि समस्या भएको छ उहाँलाई।
हजुर,
अब त्यसको लागि चाहिँ हामीले चाहिँ केही दबाईहरू दिन्छौँ आयुर्वेदिक, जस्तै गन्धक रसायन, निम्बादी चूर्णहरू दिन्छौँ, त्यसले एकदमै रगतलाई सफा गर्छ र एकदम निको हुन्छ। त्यस्तै गरी तल्लो पेटको लागि पनि हामीसँग पुष्यानुग चूर्ण भन्ने छ, त्यसले चाहिँ सेतो पानी बग्नेदेखि लिएर पाठेघरलाई बलियो बनाउने त्यो काम गर्छ र त्यसमा भएको गाँठागुठीहरूलाई पनि कम गर्ने गर्छ। त्यो औषधिहरू हामीले दिन गइरहेका छौँ।
आमाकोमा देखिएको त्यो समस्या त्यही औषधि खाएपछि निको हुन्छ?
यो अहिलेको लागि चाहिँ हाम्रो शिविरमा भएको प्रारम्भिक चेक जाँचले सिम्टोमेटिक लक्षण अनुसार चाहिँ त्यही भन्छ होइन, तर पनि अब कालान्तरमा हामीले चाहिँ अल्ट्रासाउन्ड पनि गर्नुपर्ने देखिन्छ आमालाई। एउटा अल्ट्रासाउन्डले पनि त्यहाँ केही छ कि अर्ग्यानमा डिफेक्टहरू त्यो हेर्नुपर्ने हुन्छ र छालाको समस्या चाहिँ यो औषधिले निको हुन्छ।
अनि आज यो परीक्षणमा उहाँ जस्तै कस्तो कस्तो खालको रोगहरूको परीक्षण भयो होइन?
के छ यहाँ?
आज आयुर्वेदको यो आयुर्वेदको शाखा हो। आयुर्वेदको शाखामा विशेष गरी ग्यास्ट्रिकको बिरामीहरू धेरै आउनु भएको छ। पेट पोल्ने, वाकवाकी आउने, कम्मर दुख्ने, होइन, डकारहरू आउने यस्तो समस्याको बिरामीहरू धेरै आउनु भएको छ। उहाँहरूले चाहिँ त्यो सेवा पाउनु भएको छ। त्यसपछि चाहिँ धेरै आउने भनेको चाहिँ हाड जोड्नेका समस्या भएका, विशेष गरी घुँडा दुख्ने, कम्मर दुख्ने, होइन, कसैको गर्दन दुख्ने, होइन, त्यस्ता समस्याका रोगीहरू धेरै आएको देखिन्छ।
ए, त्यसो भए उहाँहरूलाई पनि उपचार छ होइन आयुर्वेदमा?
एकदम आयुर्वेदमा चाहिँ ग्यास्ट्रिक र हाड जोड्नेको चाहिँ एकदमै राम्रो उपचार छ। यसमा चाहिँ विशेष गरी थेरापेटिक चिकित्सा गर्छौँ। त्यसमा पञ्चकर्म, फिजियोथेरापी, अकुपञ्चर लगायतका सेवाहरू दिँदाखेरि एकदमै फाइदा हुन्छ। त्यो सम्पूर्ण सेवा चाहिँ हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा उपलब्ध छ।
भनेपछि अब जिल्ला शाखामा आउनु पर्यो।
यसको सम्पूर्ण उपचारको लागि, थेरापेटिक उपचारको लागि चाहिँ हाम्रो शाखासम्म आउनु पर्यो।
ए, हस्, धन्यवाद।
हस्।
सरकारले पब्लिक हेल्थमा चाहिँ धेरै
यसलाई के ग्यास्ट्रिक?
प्रत्येक जिल्लामा रहेको जनस्वास्थ्य कार्यालयलाई निरन्तरता दिएर।
अहिलेसम्म औषधि खाएको छैन?
हाड जोड्ने जोर्नी दुख्ने, घुँडा पनि दुख्छ?
सुगर प्रेसरको औषधि खानु कति भयो? कति भयो? भयो एक दुई वर्ष भयो।
भयो।
ए हजारकै हो, हजारकै। त्यसो भए एक टाइम होइन, बिहान बेलुकी खानु है। अनि त्यसपछि चाहिँ एकचोटि
घेरो लाग्छ नि, हो त्यो घेरोसम्मको सकेसम्म छातीको भित्र बाक्लो ढिक्का फकाएर राखेर ल्याउनु भयो यता गएर है। जसरी
2 घन्टा त पढ्न भ्याइँदैन है, काम छ घर कहाँ 2 घन्टा।
हजुरलाई असर गर्छ हजुरलाई।
सास छोड्नु सक्यो, आउनु।
यो पहिले खाना
कालो हुनुपर्छ, सेतो छ कि?
अहिले त धेरै छोडिए छोडे चुरोट।
चुरोट छोड्नु पऱ्यो है बुवा।
मैले गङ्गालालमा गएर म जाली दुईवटा राखेको छ है। अनि त्यो बेला अहिले 3 वर्ष भयो। अनि त्यो बेला एउटा दुईवटा चुरोट छोड्नै सकिनँ, अब के छोड्ने?
बिस्तारै छोड्नु न, बिस्तारै, सकेसम्म चाँडै छोड्नुहोस् है। अरू चाहिँ ठिकै छ।
ठिक छ।
श्री सरस्वती माध्यमिक। ए नमस्कार, म सञ्जीव पुरी, यस सरस्वती माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष र मेरो घर पनि नजिकै यही चामुनारायण नगरपालिका वडा नम्बर 8 हो। र यो स्कुल चाहिँ 2017 सालमा चाहिँ यसको स्थापना भएको हो। सुरुवात चरण चाहिँ 2013 सालदेखि हो। र जुन व्यवस्थापन छ, व्यवस्थापन भन्दा हामीभन्दा अग्रज व्यक्तित्वहरूले जुन आजसम्म यो स्कुलको लागि उहाँहरूले लगानी गरिदिनु भयो, आफ्नो क्षेत्रबाट योगदान दिनुभयो, त्यसैको निरन्तरता स्वरूप र उहाँहरूसँग नै केही सिकेर नै मैले अहिलेसम्म त्यो व्यवस्थापन आफूले जाने जति गर्दै आएको छु। र यसको लागि चाहिँ वरपरको स्कुल अनि हाम्रो स्कुलका अरू विद्यालयका र सामाजिक सङ्घ संस्थाका विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू र समाजसेवीहरू र सबै सरकारवाला व्यक्तित्वहरूसँग चाहिँ उहाँहरूसँग पनि सरसल्लाह लिएर उहाँहरू पनि अपनत्व हुने गरी चाहिँ मैले काम गर्दै आएको छु। र उहाँहरूकै सरसल्लाहबाट चाहिँ जुन आजको यस सरस्वती माध्यमिक विद्यालयको विगतका वर्षदेखिको त्यही मूल्याङ्कन, यसको रिजल्ट र यहाँका विद्यार्थीहरूको त्यही क्रियाशील सक्षमता चाहिँ उहाँहरूबाटै प्रेरित भएको जस्तो लाग्छ मलाई।
अब यो आफ्नै स्कुलको प्राङ्गणमा गृह स्वास्थ्य शिविर आयोजना गर्दा यहाँका विद्यार्थीहरूले, अभिभावकले त पाए, विद्यार्थीहरूले चाहिँ स्वास्थ्य उपचार पाए कि पाएन होइन, पहुँच पुग्यो कि पुगेन?
अनि विद्यार्थीहरूको चाहिँ हामीले विगतका वर्षमा नि वर्षै सालमा चाहिँ लगभग लगभग एक दुईवटा चाहिँ निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको हो। र त्यसमा चाहिँ विभिन्न सहयोगी सङ्घ संस्थाहरूसँग चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गरेर त्यही उहाँहरूकोले गर्दै आउनुभएको छ। र यसपालि पनि जुन यो भक्तपुर जिल्ला जनस्वास्थ्यबाट चाहिँ जुन हाम्रै स्कुललाई चाहिँ यो क्षेत्रको हाम्रा विद्यार्थी अभिभावकहरूलाई चाहिँ स्वास्थ्य लाभको लागि जुन क्याम्प राखेको छ, त्यसको लागि चाहिँ यस विद्यालयको तर्फबाट चाहिँ सर्वप्रथम उहाँहरूप्रति आभार प्रकट गर्दछु। र विशेष गरी हाम्रो त्यही स्कुलका बालबालिकाहरूले चाहिँ स्वास्थ्य लाभ
लिँदाखेरि चाहिँ निःशुल्क स्वास्थ्य लाभ लिँदाखेरि चाहिँ म एकदम खुसी छु र फेरि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र कतिपय यो बिचमा चाहिँ विद्यार्थीहरूको चाहिँ स्वास्थ्य समस्याहरूको पनि आजको स्वास्थ्य शिविरबाट विभिन्न रोगको पहिचान भएको छ र त्यसको त्यो समाधान पनि निःशुल्क तरिकाले गर्ने त्यो यहाँका हाम्रा डाक्टर साहबहरूले भन्नुभएको छ, त्यसको लागि पनि फेरि धन्यवाद दिन्छु र एकदम राम्रो कुरो छ।
धन्यवाद।
हुनुहुन्छ, यो स्वास्थ्य शिविर पनि गर्नुभयो होइन,
तपाईँको परिचय सहित भनिदिनुहोस् न।
खासमा के हो ल बताइदिनुहोस्।
नमस्कार, म टिकाराम पाण्डे, यो सरस्वती माविको प्रह। यो जनस्वास्थ्य कार्यालयले हाम्रो यो भेगमा चाहिँ यो वृहत स्वास्थ्य कार्यक्रम चाहिँ आयोजना गर्यो। त्यसमा चाहिँ विद्यालयले समन्वय गर्यो र हामीले विद्यार्थीहरू, शिक्षकहरू र हाम्रा अभिभावक मार्फत चाहिँ यो कार्यक्रमको प्रचार प्रसार गऱ्यौँ र आज चाहिँ उल्लेख्य रूपमा चाहिँ अभिभावकहरू आएर चाहिँ स्वास्थ्य परीक्षण गराउनु भयो। र हाम्रो विद्यालयले अब यस्ता खालका कार्यक्रमहरू चाहिँ विगतमा पनि गर्दै आइरहेको हो। विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा पनि हामीले चाहिँ विभिन्न किसिमका यस्ता स्वास्थ्य कार्यक्रमहरू विगतका वर्षहरूमा पनि गर्दै आएका थियौँ र यो वर्ष पनि जनस्वास्थ्य कार्यालयले चाहिँ यो कार्यक्रम आयोजना गरेर हाम्रो यहाँका अभिभावकहरूलाई चाहिँ यो स्वास्थ्य सेवा चाहिँ दिनुभयो। त्यसमा चाहिँ हाम्रो विद्यालयले चाहिँ समन्वय गर्यो।
हजुर, अहिले विद्यालयमा एक विद्यालय एक नर्सको अवधारणा आएको छ भन्छ होइन, त्यो अवधारणा यो विद्यालयमा आइपुग्यो?
हजुर, हाम्रोमा पनि विद्यालय नर्स हुनुहुन्छ। अहिले त हाम्रो विद्यालय यसो हेर्दाखेरि कुनै ठाउँको चाहिँ सानो स्वास्थ्य कार्यालय हो कि जस्तो छ। सबै खालको सुविधाहरू चाहिँ विद्यालय नर्सबाट चाहिँ विद्यार्थीहरूलाई उपलब्ध हुन्छ।
त्यसमाथि आज चाहिँ 17 प्रकारका विशेषज्ञ सेवाहरू चाहिँ यहाँ विद्यालयमा दिन थालेको छ विद्यार्थी र अभिभावकको बिचमा होइन।
हजुर हजुर,
यस्तो बृहद रूपमा स्वास्थ्य शिविर पहिला यस्तो कहीँ भएको थियो यो विद्यालय प्राङ्गणमा?
भएको थियो विगतमा पनि। रोटरी क्लब अरू विभिन्न सङ्घ संस्थाहरूले यो विद्यालयमा चाहिँ दन्त शिविर, आँखा शिविरहरू पनि सञ्चालन गर्नुभएको थियो।
र यति धेरै प्रकारको चाहिँ भएको छैन होला नि।
त्यति बेला पनि यति वृहत खालको चाहिँ भएको थिएन। यो यस्तो वृहत धेरै आइटम भएको चाहिँ यसपटक हो। र विगतमा त्यही 2-3 किसिमको नाक कान घाँटी, आँखा, दन्त,
भनेपछि पहिलो पटक चाहिँ यति ठुलो शिविर भयो।
हजुर, अब अहिले
यो अहिले चाहिँ यो ठुलो शिविर भएको यो पहिलो पटक हो।
नयाँ शैक्षिक सत्र सुरु हुने पूर्व सन्ध्यामा विद्यार्थी भर्ना हुने सिजनमा होइन यो शिविर आयोजना गर्यो, अभिभावक पनि आयो।
हजुर,
अब के भन्न चाहनुहुन्छ प्रधानाध्यापकको हिसाबमा श्रोता दर्शकहरूलाई के छ आग्रह?
विद्यालय भनेको एउटा समाजलाई सेवा दिने संस्था हो, एउटा सानो समाजकै स्वरूप हो विद्यालय भनेको। यहाँ विभिन्न खालका बालबालिकाहरू होइन, विभिन्न जात जाति धर्म भाषा मान्ने बालबालिकाहरू चाहिँ यहाँ अध्ययन गर्न आउनुहुन्छ। र यो चाँगुनारायण नगरपालिकाको यो क्षेत्रमा चाहिँ हाम्रो विद्यालय चाहिँ नगरपालिकाकै उत्कृष्ट विद्यालय हो। अहिलेको बियालीमा पनि हामी चाहिँ 100% रिजल्टसहित चाहिँ हाइएस्ट जिपिए नगरपालिकामा सामुदायिक विद्यालयतर्फ चाहिँ हाम्रो विद्यालय नै अग्रस्थानमा छ। र सीको नतिजामा पनि विगत 3 वर्षदेखि विद्यालय चाहिँ नगरपालिकाको प्रथम स्थानमै रहेको छ। र यस्ता कार्यक्रमहरूले चाहिँ अब विद्यार्थी भर्नामा पनि सपोर्ट गर्छ भन्ने चाहिँ मैले चाहिँ अपेक्षा गरेको छु।
हस्, धन्यवाद।
मेरो नाम डाक्टर सुशान्त कुमार दास, हाल भक्तपुर अस्पतालमा कार्यरत छु, एज अ डेन्टल सर्जन।
नाक कान घाँटीको ए डेन्टलको।
हजुर
हजुर, कस्तो छ अहिले आज यो स्वास्थ्य शिविरमा होइन डेन्टल सम्बन्धी कस्तो?
हजुर। ठिकै छ। मान्छेकोमा जसकोमा नि डेन्टलको समस्या हुन्छ नै, केही न केही समस्या भएकै हुन्छ। अनि समयमै उपचार पायो भने अथवा समयमै जाँच गरायो भने त्यसको पछि राम्रै परिणाम हुन्छ। नभए पछि दाँतहरू टुक्रा भएर जाने, दाँत निकाल्नुपर्ने समस्याहरू हुन्छ। जति समस्या हुँदै गयो त्यति खर्च धेरै लाग्ने हुन्छ। समयमै जाँच गरायो भने अब खर्च पनि जोगियो अनि उपचार पनि राम्रो हुन्छ।
आजभोलि हरेक मान्छेको चाहिँ दाँत किराले खायो भन्ने हुन्छ होइन, खास किन हुन्छ, कसरी बचाउने?
हजुर।
अब धेरै जसो कारण चाहिँ अहिले रिफाइन्ड फुडहरूले गर्दा हो। खानपिनहरूमा जुन परहेज गर्दैन, रिफाइन्ड खानेकुराहरू, तेलमा तलेको अथवा चक्लेट गुलीहरू धेरै खाएर र समयमा ब्रस नगरेर खाना दाँतमा अड्कियो भयो भने चाहिँ समस्या आउने गर्छ।
दाँतमा भएको किराहरू चाहिँ मार्न सक्नुपर्छ भन्ने नि, मार्ने उपाय के त? दाँत किरा।
मार्ने भनेको चाहिँ हामी खानपिनले गर्दा नै हो किरा लाग्ने हो। खानपिनमा सुधार भयो भने त किरा लाग्दैन, त्यो मार्ने औषधि त छुट्टै हुँदैन।
ए, त्यसबाहेक अरू के के रोग हुनसक्छ के दाँतमा?
अब दाँतकै समयमा उपचार भएन भने त तपाईँको त्यो दाँत मुखभित्रको कीटाणुहरू पछि मुटुमा अथवा किडनीसम्म पुग्न सक्ने समस्या हुन्छ। त्यही भएर अब दाँतलाई इग्नोर गर्नु भएन। अरू स्वास्थ्य के अरू
दाँतमा लाग्ने किराले मुटु फोक्सोमा पनि
समस्या गर्न सक्छ पछि, लङ टर्मसम्म रह्यो भने पछि समस्या आउन सक्छ।
ए
अब रक्तको थ्रुबाट, रक्तनलीको थ्रुबाट अन्त ठाउँमा पनि जान सक्छ। त्यही भएर समयमै उपचार गऱ्यो भने राम्रो, इग्नोर चाहिँ गर्नु भएन।
ए
अरू अङ्ग जस्तै दाँत पनि एकदमै इम्पोर्टेन्ट हुन्छ।
हस्, धन्यवाद। राम्रोसँग पचाउन सकेन, चबाउन सकेन भने त अन्य रोग लाग्छ नि होइन, पाचन क्रियामा?
हजुर, पाचन क्रियामा पनि रोग लाग्छ। दाँतै नभएपछि त खानपिनमा नि अवरोध हुन्छ, अनि त्यसरी त पाचन क्रिया पनि बिग्रियो, स्वास्थ्य पनि बिग्रिन्छ। त्यो समयमै जोगाएको राम्रो।
हस्।
नमस्ते, मेरो नाम चाहिँ जनक पाण्डे। म चाहिँ यहाँ चाहिँ नाक कान घाँटीको क्याम्पमा शिविरमा आएको।
ए, कुन हस्पिटलबाट?
हामी चाहिँ बिपिआई फाउन्डेसन लोकन्थाली।
ए, अब बिपी फाउन्डेसनले त निःशुल्क चस्मा होइन, आँखा सम्बन्धी चाहिँ विद्यालय स्तरमा विविध कार्यक्रमहरू गर्दै आएको छ होइन।
हजुर।
आज यो थकलमठको सरस्वती माविमा हुनुहुन्छ, यहाँ यो चेकअप गर्दाखेरि कस्तो देखियो?
यस्तो ठाउँमा आएर, अब दुर्गम ठाउँमा आएर उपचार गर्न पाउँदा हामीलाई खुसी पनि लागेको छ। धेरै जस्तो पेसेन्टहरू थियो कि उपचार गर्न नपाएर घरमै बसिरहेको त्यस्तो बिरामीहरूले चाहिँ आज यहाँ सेवा पायो। आज हामीले आँखा नाक कान घाँटी गरेर टोटल 150भन्दा माथि बिरामीको चाहिँ जाँच गऱ्यौँ होला। त्यसमा चाहिँ हामीले नाक कान घाँटीको हेर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ 5-6 जनाको चाहिँ सर्जरी गर्नुपर्ने केस नै भेट्टाएका छौँ। त्यसलाई चाहिँ हामीले अब अलि डिस्काउन्ट रूपमा चाहिँ ती रेफर गरेका बिरामीहरूलाई चाहिँ हामीले त्यहाँ सर्जरी गर्नेछौँ।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम भवानी भट्टराई, सुडाल हेल्थ पोस्टको नर्सिङ स्टाफ हो। अनि आज चाहिँ यो गृह स्वास्थ्य शिविरमा चाहिँ यो पोषण कर्नर चाहिँ राख्न हामीलाई भन्नुभएको थियो। त्यसले गर्दा बालबच्चाहरूको लागि चाहिँ र गर्भवतीलाई विशेष पोषण कार्यक्रमको लागि के के चाहिन्छ त, हामीले के के व्यवस्था गर्नुपर्छ, के के खुवाउनुपर्छ भन्ने विषयमा थियो। अनि त्यसले गर्दा सुरुमा अब हामीले यो बच्चाहरूको लागि चाहिँ मकै, अनिखेर यो बोडी, अनि यो भटमास, अनि यो मिक्स दाल, अनि यो पहेँलो फलफुल जन्नेमा चाहिँ यो फलफुलहरू, गाजर, अनि यो उसमा यसमा चाहिँ यो हरियो सागपातमा चाहिँ कर्कलो साग, अनि गहुँ, अनि यो पशुजन्यमा चाहिँ यो अन्डा, ओखर, यिनीहरू चाहिँ हामीले प्रदर्शनीको लागि यो खुवाउनुपर्छ भनेर।
कोर्कलो। यसको कस्तो के कस्तो परिकार बनाएर चाहिँ सेवन गर्नुपर्छ?
यसलाई अब दुई थरी गेडागुडी, दुई थरी अन्न भुटेर यसलाई लिटो बनाउने हुन्छ, लिटोको पिठो बनाएर खुवाइन्छ।
ए, बालबच्चाले।
लिटोको पिठो बनाएर खुवाइन्छ। अनि त्यसको साथसाथै यो अन्डाहरू पनि खुवाउनु पर्ने हुन्छ, पहेँलो फलफुलहरू पनि खुवाउनु पर्ने हुन्छ, हरियो सागपातहरू पनि मिसाएर सिजन अनुसारको जे पाउँछ त्यही खुवायो भने अनि उमेर अनुसार उसको ग्रोथ भएको छ कि छैन, उमेर अनुसार हाइट वेट उसको बढेको छ कि छैन, त्यसको लागि चाहिँ हामीले यो मोनिटर गर्नलाई हामीले यो गर्भवतीको लागि यो टेपबाट नापिन्छ भने सानो बच्चाको लागि पाखुरा यसबाट नाप गरिन्छ। यसमा नाप्दाखेरि येल्लोमा आयो होइन भने अझै पनि हामीले यो खुवाउनलाई फोकस गरिन्छ। रेडमा आयो भने उसलाई हस्पिटलै रेफर गर्नुपर्ने हुन्छ। ग्रिनमा आयो भने ऊ एकदम हेल्दी हो, हेल्दी बच्चा भनेर हामीले बुझ्नुपर्छ। अनि त्यो हेल्दी भए पनि हामीले त्यसको लागि खानाको लागि चाहिँ उहाँलाई चाहिँ भन्नुपर्ने हुन्छ, परामर्श गरिरहनु पर्ने हुन्छ पोषणको लागि।
हस्, धन्यवाद।
कति ठुलो राखेको बनाउनु।